ओ नमस्कार र हाम्रो पात्रोको यो विशेष अङ्कमा स्वागत छ। आज फागुन 7, राष्ट्रिय प्रजातन्त्र दिवस। यो दिन 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य भएको दिन हो। तर नेपालमा प्रजातन्त्रको यात्रा सोझो र सरल भने कहिल्यै रहेन। आज हामी यही उतार चढावको कथालाई अलि गहिरेर हेर्ने प्रयास गर्नेछौँ। सुरु गरौँ, यो 104 वर्षे शासनको जग कसरी बस्यो?
स्रोतहरूले एक बीभत्स पर्वपछि जङ्गबहादुरले सत्ता हातमा लिए भनेर उल्लेख गरेका छन्। यो अलि अस्पष्ट सुनियो हैन, वास्तवमा के भएको थियो?
हो, त्यो बीभत्स पर्व नै राणा शासनको भनौँ न जग हो। इतिहासमा यसलाई कोत पर्व भनेर चिनिन्छ र यो एउटा सुनियोजित नरसंहार नै थियो। विसम्बत 1903मा जङ्गबहादुर कुँवरले दरबारका सबै शक्तिशाली भारदारहरू, आफ्ना विरोधीहरूलाई एकै रातमा सखाप पारे। यसले त्यति बेलाका राजा सुरेन्द्र वीर विक्रम शाहलाई यति शक्तिहीन बनायो कि उहाँले मुलुकको सम्पूर्ण शासनाधिकार श्री थ्री महाराजको रूपमा जङ्गबहादुरलाई सुम्पन बाध्य हुनुपर्यो। ए, कोत पर्व भनेपछि यो त एक किसिमको सैन्य कूप जस्तै भयो, जसले शक्तिको केन्द्र नै परिवर्तन गरिदियो। अनि जङ्गबहादुरले आफ्नो थर कुँवरबाट राणा पनि लेखाउन थाले। यो व्यवस्थामा त विधायिका, कार्यपालिका, न्यायपालिका सबै एउटै व्यक्तिमा केन्द्रित थियो, होइन त?
सबै बिल्कुल, यो एकतन्त्रीय शासन थियो। मतलब श्री तीन महाराजको वचन नै कानुन हुन्थ्यो। अनि रोचक कुरा के छ भने यसले नेपालको परम्परागत शक्ति संरचनालाई पुरै उल्टाइदियो। श्री फाइभ अर्थात् राजा, उहाँ नाम मात्रका शासक हुनुभयो, भनौँ न एक गिल्डेड केजमा बन्द भए जस्तै, जबकि वास्तविक शक्ति श्री तीन अर्थात् राणा प्रधानमन्त्रीसँग थियो। र यो व्यवस्था 104 वर्षसम्म चल्यो।
यस्तो बलियो र केन्द्रीकृत शासनको अन्त्य कसरी सम्भव भयो त? स्रोतहरूमा राजा त्रिभुवनको भारत पलायन र नेपाली कंग्रेसको सशस्त्र क्रान्तिलाई मुख्य कारण मानिएको छ।
गरिसकेका थिए। अर्कोतिर राजा त्रिभुवन अब नाम मात्रको राजा भएर बस्न चाहनुहुन्न थियो। उहाँ राणाहरूबाट मुक्ति खोज्दै 2007 कार्तिकमा भारत जानुभयो। यो घटनाले राणा शासनको वैधतामाथि अन्तर्राष्ट्रिय स्तरमै ठूलो प्रश्न उठायो।
भनेपछि यो जनआन्दोलन र राजाको कदमको दोहोरो दबाव थियो। तर के यो लडाईँले नै टुङ्गो लाग्यो हो वा कुनै राजनीतिक सम्झौता भएको थियो?
यहाँनिर एउटा महत्त्वपूर्ण पक्ष छ। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले त्यो दबाव थेग्न सक्नु भएन र वार्तामा आउनुभयो। भारतको मध्यस्थतामा दिल्लीमा राणा, राजा र नेपाली कंग्रेसबीच एउटा त्रिपक्षीय सम्झौता भयो।
ए, दिल्ली सम्झौता।
हो, जसलाई दिल्ली सम्झौता भनिन्छ। यही सम्झौताले सत्ता हस्तान्तरणको मार्ग खोलियो र राजा त्रिभुवनले 2007 फागुन 7मा प्रजातन्त्रको घोषणा गर्नुभयो।
त्यो घोषणा साँच्चै ऐतिहासिक थियो, जसमा प्रजाको शासन उनीहरूले नै छानेको वैधानिक सभाले बनाएको विधानअनुसार चल्नेछ भनिएको थियो। तर यो प्रजातान्त्रिक अभ्यास लामो समय टिकेन, होइन र?
दुर्भाग्यवश टिकेन। त्यो प्रजातान्त्रिक प्रयोग केवल 10 वर्ष चल्यो। 2017 साल पुस 1मा राजा महेन्द्रले प्रजातान्त्रिक सरकारलाई अपदस्थ गर्नुभयो, दलहरूमाथि प्रतिबन्ध लगाउनुभयो र पञ्चायती व्यवस्था लागू गर्नुभयो। स्रोतहरूमा यसलाई राणाशाही जस्तै भनिएको छ, तर यसमा केही भिन्नताहरू थिए।
कस्तो भिन्नता थियो? यो पनि त 30 वर्षसम्म चल्यो।
राणा शासन पूर्ण रूपमा जहानिया र वंशमा आधारित थियो। मतलब शासनको अधिकार एउटै परिवारमा सीमित थियो। पञ्चायती व्यवस्था निर्दलीय भए पनि यसले राष्ट्रिय पञ्चायत जस्ता केही देखावटी तहगत संरचनाहरू बनाएको थियो। तर सारमा यो पनि एउटा निरङ्कुश व्यवस्था नै थियो, जहाँ सबै शक्ति राजामा केन्द्रित थियो।
ए,
त्यसैले समानता त्यही निरङ्कुशतामा थियो।
र यो चक्र फेरि दोहोरियो। 2046 सालको जनआन्दोलनले पञ्चायत ढाल्यो र प्रजातन्त्र पुनर्स्थापना भयो। तर फेरि 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्रले प्रजातान्त्रिक अधिकार खोस्नुभयो। सुन्दा यस्तो लाग्छ कि नेपालको इतिहास भनेको प्रजातन्त्र प्राप्त गर्ने र गुमाउने एउटा चक्रव्यूह जस्तै हो।
एकदम सही। हरेक पटक जनताले लडेर अधिकार ल्याए, तर त्यो संस्थागत हुन नपाउँदै दरबार वा कुनै शक्ति केन्द्रले खोस्यो। अन्ततः 2062-63को 19 दिने जनआन्दोलनले त्यो चक्रलाई तोड्ने प्रयास गर्यो।
त्यो आन्दोलनले लोकतन्त्र मात्र पुनर्स्थापना गरेन, 240 वर्षे राजतन्त्रको अन्त्य गर्दै नेपाललाई संघीय गणतान्त्रिक मुलुकको रूपमा स्थापित गर्यो।
त्यसो भए कोत पर्वदेखि सुरु भएको सत्ता सङ्घर्षको यात्रा गणतन्त्र स्थापनासम्म आइपुगेको देखिन्छ। हामीले पटक पटक प्रजातन्त्रका लागि लड्यौं र गुमायौं पनि। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
के प्रश्न?
आज हामी जुन व्यवस्थामा छौं, त्यो विगतका प्रजातान्त्रिक अभ्यासभन्दा कसरी फरक छ? र हाम्रो इतिहासको यो चक्र हेर्दा के हामीले लोकतन्त्रलाई गुमाउने त्यो श्रृङ्खला साँच्चै तोडेका छौं त? यो प्रश्न आज हामी सबैले सोच्न जरुरी छ।